धनी बने, धनी भने थाइल्यान्डमा बुम बुम, हामी गरिब बने ठमेलमा, त्यही पनि त्यो गनाउने ढुङढुङ।
छी छी छी, गनाउने डुङडुङ। थाइल्यान्डमा त म पनि गएको छु।
समझ रहे हो?
दामी दामी।
अश्लील है ये लोंडा। तुम्हें कैसे पता चला?
Hello guys, it's me Bijay and welcome to my another reaction video. आज चाहिँ हामी गणेश जिडीको भिडियो रियाक्ट गर्न गइरहेका छौँ र भिडियोको टाइटल रहेको छ जेनजी सांसद। मलाई चाहिँ उहाँको भिडियो अति नै बवाल लाग्छ, यो पहिल्यैदेखि भन्दै आएको छु होइन। भिडियोहरू पनि पक्कै पनि हेर्नुभएको छ होला उहाँको, एकदम कमेडी टाइपको त्यो कन्टेन्टहरू हुन्छ, साथसाथै उहाँहरूले गरेको क्यारिकेचरहरू पनि ठ्याक्क कस्तो मिल्न जान्छ क्या हो, त्यो कुराहरू सबै कुरा चाहिँ मलाई एकदम बवाल लाग्छ। अब रिसेन्टली भएको यो हाम्रो जेनजी प्रोटेस्ट पछिको हाम्रो यो नेपाल पोलिटिक्स पुरै चेन्ज भएको छ नि त, चेन्जेस थुप्रै आएका छन्। अब सांसदहरूदेखि लिएर minister, home minister, prime minister सबै जेनजी नै जेनजी। अब यिनीहरूको सांसदभित्र कस्तो खालको पर्फर्मेन्स अथवा लिडरसिप अब के के हुन्छ भन्ने कुराहरू पक्कै पनि यो व्यङ्ग्यात्मक भन्छ कि के भन्छ हो, त्यस्तो तरिकाले हानेर चाहिँ यो भिडियो बनाएको हुनसक्छ। अब यो थम्बनेलमा पनि देख्न सक्नुहुन्छ, एकदम दामी नै छ जस्तो लाग्छ भिडियो। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँबाट सुरु गरौँ है त। ल सुरु भयो है गाइस, सुरु।
मलाई गोली हान।
यो थाहा छ कि नै, केपी ओली पक्राउ परिसकेपछि त्यो जुलुस भएको थियो नि, हो त्यतिखेर एउटा बुढो थियो कि मलाई गोली हान, मलाई गोली हान भन्दै कपडा च्यात्ने, त्यसैको क्यारेक्टर गरेको यो।
छातीमा हान। गोली हान मलाई। गोली हान।
ओ आदि बन के आया हूँ तेरा मोह नको कारोबार।
केपी बा, केपी बा, विदेशी दलाल, विदेशी दलाल। नाम के हो?
यामलाल।
पुरा नाम के हो?
यामलाल यामाली।
कहाँबाट आएको?
गुन्डु।
ओ गुन्डु।
केपी बा
मुर्दाबाद।
मुर्दाबाद।
हाम्रो पार्टीको आन्दोलनमा देशव्यापी रूपमा करिब 3 करोड जनता सडकमा उत्रिन्छन् यो सरकार विरुद्ध। हेर्दै जा सरकार। हो।
हेलो दाइ, कहाँ हो? 2 घन्टा भइसक्यो, न मान्छे छ न मासु भात छ, खै के के।
अब यतिखेर त मासु भात पनि बाँडेन होला कि एमालेहरूले, थाहा थियो पक्कै हार्छु भनेर। अब उता बालेन शाह छ होइन, अनि सक्दैन नि फेरि बालेनलाई त।
एकछिन है साथीहरू, एकछिन। म यो किताब बेच्छु।
एकछिन है, खै।
कसैलाई किन्न मन छ भने महावीर पुनको किताब आयो।
माननीय सदस्य, तपाईँ यहाँ किताब बेच्न पाउनुहुन्न।
ल ल ल, त्यसो भए म बस्छु, अनि सुन्छु, आफूले गर्न सक्ने विकास गर्छु।
बस्छु
माननीय गाइजहरू, राष्ट्रिय गानको लागि उठौँ है त।
राष्ट्रिय गान, ओके। यो मुनि के के लेखेको छ यो पढ्नु है। अब मैले त पढिरहेको हुन्छु, तपाईँहरूले पनि पढ्नुपर्छ, यो बल्ल बुझिन्छ नि त। अब यो चाहिँ अब सांसद मिटिङ हो, पहिलो सांसद मिटिङमा त्यो को कोले हेर्नुभयो को कोले हेर्नु भएन पहिलो सांसद मिटिङ, मैले त पुरै हेरेको, अब लाइभ रियाक्ट पनि गरिदिए। अब कस्तो दामी ठ्याक्क बालेन शाह चाहिँ सेम जस्तो देखेको यार। यो मुनिको पढ्यो भने बल्ल बुझिन्छ नि त के के भएको, स्टोरी के हो भन्ने कुरा, त्यही भएर मुनिको पढ्नु है। संसद भवनभित्र सबै जेन्जी जेन्जी छन्, अनि यस्तो गीत त बजिहाल्छ नि। पहिला जस्तो पो अब त्यो पहिला जस्तो पुरानो त्यो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको होइन नि त अहिले सांसद, पुरै जेन्जी, अनि यस्तै गीत सुन्छन् आजकलकाले।
तेरिका, यो सुदनलाई डिजेबाट बाहिर निस्किने भन यार।
सुदनजी यहाँ हुनुहुन्न नि।
अनि खै त माननीय सुदन?
नायक।
यही सिन रिक्रिएट हानिदिउँ त।
सेम गर्ने र सर।
ए यही सिन।
Good morning. मेरो आफ्नो स्टाइल पनि छ। अब एक्सन त जाउँ ल।
म नि गाडी होइन लिएर आउँछु भटभटे।
भटभटे।
Comrade bad boy company.
Prachu first Gen Z सांसद मिटिङ।
नेताज्यू, नेताज्यू, तपाईँ त रेलगाडीमा आउने भन्नुहुन्थ्यो, स्कुटरमा आउनु भएको छ, त्यो पनि ठेलेर।
गाडी र पैसा त जलिहाल्यो।
जलिहाल्यो।
सानो पार्टी स्कुटरमै अटियो अटाइयो, तेल हाल्ने पैसा नभएर ठेलियो ठेलाइयो। छोरीले जित्या भए गाडी लिउँ सोच थियो, सोचमै रहियो।
रहियो।
जय जय
छोरी पनि हाली।
ल सुरु गरौँ है अब। के भयो?
म आज यहाँ गरिबहरूको लागि आवाज उठाउन आएको।
ल 1 मिनट छुटाइयो तपाईँलाई।
देशमा गरिबको हालत कस्तो भएको छ कहिले सोच्नु भएको छ? कति दुःख छ, कति चाहिँ पीडा छ उनीहरूलाई। धनी भने थाइल्यान्डमा बुम बुम, हामी गरिब भने ठमेलमा त्यही पनि त्यो गनाउने डुङडुङ।
छी छी छी, गनाउने डुङडुङ। थाइल्यान्डमा त म पनि गएको छु। दामी दामी।
कहिलेसम्म, आखिर कहिलेसम्म सरकार, म जान्न चाहन्छु। हामी गरिबलाई पनि मनोरञ्जन लिने हक छ।
छ।
ल माननीयज्यू, तपाईँको समय सकिएको छ, कृपया तपाईँको यो गनाउने मुख बर्बर बर्बर नचलाउनु त धेरै।
माइकै काट्यो।
बस्नु।
म अपराध
चुला बस्नु चाहिँ।
चुनावको रिजल्टमा त लास्टमा परियो परियो यता पनि लास्टमै परिएछ।
परियो,
माननीय रविज्यूलाई अगाडि आएर बोल्नको लागि 10 मिनट टाइम छुटाइएको छ।
रवि।
अब देश बन्छ। पुरानो नेताहरूले के बनाएको थियो देश? न त एउटा गतिलो रेल छ, न बस्नलाई एउटा गतिलो जेल छ।
ठिक हो गुरु, कुरो सही हो है। के हो?
के हो? ए दुर्गा प्रसाई।
एकछिन पक्नु न हौ, औषधि त खान दिनु न हौ दिमागको।
के
के हो गुरु, नलिउ न हौ।
आज म निकै नै खुसी छु। यहाँ यस्तो युवा वैज्ञानिक विद्वानहरू सांसद भवनमा देख्दा म निकै नै खुसी छु। तर ती भ्रष्टाचारीहरू पनि यो सदनमा हुन सक्छन्, हामीले नजर लाउनुपर्छ। हर्कजी, तपाईँले धरानमा जुन पानी ल्याएर क्रान्ति गर्नुभयो, म निकै नै प्रभावित छु त्यो कुराले। तर भ्रष्टाचारीहरूले
के गरेको?
कहिले उहाँलाई रोक्न सकेन, उहाँको कामलाई कहिले छेक्न सकेन।
छी छी छी।
हाम्रा वैज्ञानिक महावीरजी, तपाईँलाई म निकै नै सम्मान गर्छु। उहाँलाई पनि कुनै भ्रष्टाचारीहरूले कहिले रोक्न सकेन, किनकि उहाँ एउटा विद्वान मान्छे, उहाँलाई निकै नै सम्मान छ मेरो। यहाँ हाम्रो हुनुहुन्छ युवा साथीहरू, युवा साथीहरूलाई पनि कुनै भ्रष्टाचारी देशमा लागेको धमिराले केही गर्न सकेन। अब परिवर्तन आउँछ, अब परिवर्तनको घन्टी बजिसक्यो, सबको घर घर देश देश विश्वमै घन्टी बज्छ। अब भ्रष्टाचारीहरूलाई हामी एक एक गरेर थुप्छौँ, हामी बाँकी राख्दैनौँ। हाम्रो पार्टी, हाम्रो सरकार कसैले बाँकी राख्दैन। तर ती महिला, ती विद्वान, ती युवाहरूले गर्दा आज म जोस जागरको सहित यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक तराउँछु, एक एक तराउँछु।
के भएको चाहिँ के हो, किन यो यस्तो ऐठन जस्तो फिल भएको? यतिखेर यस्तै भएको साँच्ची यार प्रचण्डलाई त। पुराना साथीहरू कोही छैनन् भवनभित्र, आफू एक्लै परियो।
त भ्रष्टाचारी कहाँ भाग्छस्? हामी समाउँछौँ, नाकको डाँडी भाँचिने गरी राउन्ड किक हान्छौँ।
माननीय हर्केजी, प्लिज यो स्ट्याटस लेख्न बन्द गर्नुहोस् यार, यो फोन यो मोबाइल चलाउन बन्द गर्नुहोस्। मोबाइलको कुरा नगर्नुहोस्, मान्छेको चित्त दुखाउन पाइन्छ?
ऋषि धमला।
नमाननीयज्यू, तपाईँले यहाँ बस्ने अनुमति छैन, तपाईँ कृपया रौतहटमै घरजम गरेर बस्नु।
छैन। बाहिर।
असम्भव, म यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ सबको कुरा सुन्छु, यहीँ बस्छु। सभामुखज्यू, मान्छे उठाउन पाइन्छ?
मान्छे उठाउन पाइन्छ।
ताकि मलाई मात्र। सभामुखज्यू, म यहीँ बस्छु, यहीँ सुत्छु, म यहीँ बस्छु, यहीँ खान्छु, म यहीँ।
कमलाज्यू, तपाईँ भनेको नि देशलाई चाहिने नेता हो। तपाईँ काठमाडौँको मेयरमा उठ्नुहोस्, अरू कतैबाट होइन। तपाईँको लागि हामी जस्तो जेनजी पत्रकारहरूले नि गोली खाएर भए पनि तपाईँलाई जिताउँछौँ।
घरमा बुढीले डुबाउने फिल्म खेलेर यहाँ मलाई पत्रकारले डुबाउने।
असम्भव संसार।
गुड मर्निङ गरे ल नेताज्यू।
के भयो फेरि? ला कहाँ?
सागर की तूफानों को भी हमने बस में किया है, पहाड़ और पत्थरों को हमने पद मोड़ दिया है।
समय रे भाइ, बाहिर फाल।
कोही होगा हिटलर, कोही होगा सुदन, उसका आवाज इन्कलाब लाल सलाम।
को? ए शान्ताराम।
रक्सी जस्तो चिज ठिक ठाउँ निश्चित ठाउँमा मात्र खानु पर्यो।
शान्ताराम
यसको लागि कडा कानुन हुनु पर्यो। जहाँ पाए त्यही खान पाइएन।
माननीय शान्तारामज्यू, कृपया त्यो बन्द गर्नुहोस्, यो अश्लील हरकत बन्द गर्नुहोस्।
बालेनजी, रविजी, स्याङ्जा जानु छ है।
स्याङ्जा?
ल अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई 1 घन्टा अगाडि बोल्न आग्रह गर्दछु।
प्रधानमन्त्री 1 घन्टा 1 मिनट त बोल्दैन। नाथे।
ए रविजी, ए रविजी, पटक्कै सुहाएन हौ, तपाईँ उठ्नु पर्यो।
माननीयजी, तपाईँलाई फेरि टुडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी दिनु पर्ला नि, भान्न नखोज्नुहोस्।
यस्ता नाथे सरकारी।
चिया खानुभयो?
चिया खानुभयो?
मलाई खासै धेरै बोल्नु केही पनि छैन, भरे फेसबुकमा स्ट्याटस आइहाल्छ। झिक्कै झिक्कै माया तिमीलाई।
भ्याइयो।
ए बालेनजी, ए बालेनजी, 2 महिनाको लागि प्रधानमन्त्री दिउँ न हो, बरु यो फेसबुक अनइन्स्टल हानिदिन्छु हो।
कहाँ भागे?
यस्ता नाथे जनताको आवाज नसुन्ने।
मेरो देश विदेशीलाई लाने भयो, के होला अब मेरो देश? अब गोली हान्ने भनिसक्यो मैले, अब केटोकैमा सुनिसकेँ, मेरो देश अब के हुन्छ होला?
विदेशी सरकार मुर्दाबाद भन्नु पर्यो, विदेशी सरकार मुर्दाबाद।
विदेशी जिन्दाबाद।
विदेशी
कस्तो मान्छेले ल्यायो भने अलिक पढे लेखेको मान्छे ल्याउनु पर्छ नि यहाँ त।
पढे लेखेको सबै गरेर सबै नयाँ पार्टीमा गइहाल्यो, बल्ल बल्ल लिएर आएको यहाँ।
नयाँ पार्टी गइहाल्यो।
पहिला पहिला मान्छे किन पिटिस भनेर सबले गाली गर्छ, सराप थिए, र मान्छे पिट्दा तारिफ छ है।
त्यही त भने ठोक्ने हो, ठोक्ने सब त बधाई छ।
ठोक्ने एमालेको झोले
कफी लिनुभयो?
खाएँ, सिङ्गल सर्ट,
सिङ्गल छ,
स्ट्रङ।
अब हामी बैठकको अन्त्य अन्त्यतिर छौँ।
कुलमान त चाहिने रहेछ है, आयो, अहिलेको सरकार पनि राम्रै हो।
चाहिने रहेछ है।
हो भर्खरै यार केपी खनाल भनेको राष्ट्रको पिता हो।
महेश
पहिला अलि टङ स्लिप भयो, ओली होइन खनाल भन्न खोजेको कि ताल पऱ्यो गृहमन्त्री लेभलको मान्छे हो यार। ए बस्नु देऊ न यार, केपी खनाल जिन्दाबाद, केपी खनाल हो हो।
मेरो बालाई कति गाह्रो भयो होला है बा, मेरो बाले केही खाएको छैन होला, कति गाह्रो भयो होला है।
घरमा लुकेर बसेपछि आफ्नो थाइल्यान्डमा राम्रो होला त नेटवर्क, पिक पिक आयो, पिक पक पक पक।
सर केही पनि भएको छैन त, केही टेन्सन लिनु पर्दैन त्यस्तो, सब ठिक छ।
हेर भाइ, मलाई त्यो परिसर सरिसर धाउनु छैन, मलाई यहीँ सेटल गराइदियो, यही आनन्द छ। पखै पखै आइहाल्यो गेममा।
ए उहाँलाई त ब्लड इन्फेक्सन रहेछ, बीपी पनि आइरहेछ, सुगर त आउट अफ कन्ट्रोल, यी यहाँ झन् किडनीको त कुरै नगरौँ, उहाँलाई त भित्रको हावा सुक्दैन, उहाँलाई त यो हस्पिटलकै हावा सुइटेबल हुन्छ। छैन छैन छैन, कहाँ बेड खाली हुने यार, हामीलाई यहाँ भ्याइ नभ्याइ छ, दिनमा 15 जना त नेताहरू नै आउनु थालेछ, अहिले त यहाँ बिरामी भन्दा बढी नेताहरू छ। छैन छैन, खाली छैन बेड।
अब सबलाई कारवाही गर्छु ल, पानी मुनि गए पनि छोड्दिनँ म। अब प्रमिस is promise, कसैलाई छोड्नेवाला छैन यहाँ। अब यहाँ एक दुईजना ठुलो माछाहरू समात्छु, त्यसपछि मात्र तपाईँहरूलाई गुड न्युज दिन्छु ल।
अहिलेको लागि चाहिँ गुड आफ्टरनुन भने ल।
खै निस्किसके त छोपेको जति सब फताफत जसरी छोपेर हालिरहेको थियो त्यसरी बाहिर निस्किसक्यो यार। के गर्नु, पानी पनि फेरि कस्तो यति ठाउँमा हरियो पानी, यता फेरि कालो, कुन ठाउँ हो यार यो? दामी रहेछ यार।
ए होइन, यो हो नि त लाइफ बुढी, यहाँ न टेन्सन छ न केही छ।
ए शेरबहादुर देउवा अहिले बाहिर सिङ्गापुर है कता छ नि त, त्यसैको बाहिरको गराउनु खोजेको।
ए अब घर पनि बेचिहाल्ने हो। यहाँ अब समाउने भनेको यहाँ गरेको हात त हो नि बुढी।
गुड मर्निङ गरेँ ल दुवैजनालाई है।
Thank you guys for watching this video.
भ्याइयो र
यो भिडियो एकदमै मजाक थियो, एकदमै अब फन्नी तरिकाले हामीले प्रेजेन्ट गरायो।
भ्याइयो,
तपाईँ सिरियसली नलिनु, किनकि हामीले बनाएको सबै चिज फन्नी सटायर, मजाले इन्जोय मात्र गर्नु है।
इन्जोय मात्र।
र thank you so much guys, यति मन पराइदिनु भयो। आउँदो दिनमा अझै हामी यस्तो यस्तो भिडियो बनाउँदै जान्छौँ। त्यतिदिनसम्म बिदा दिनु हामीलाई। नयाँ भिडियो के चाहियो कमेन्ट गर्नु, 1K comment पुऱ्याउनु भयो भने नयाँ भिडियो आइहाल्छ फेरि, होइन? ल thank you guys, bye bye. यति भनेपछि बच्चे।
अल राइट साथीहरू, भिडियो के कस्तो लाग्यो? मैले पहिले भनेको थिएँ नि उहाँहरूको भिडियो एकदम दामी हुन्छ। भएन भनेर त्यो क्यारेक्टरहरू जुन रोल प्ले गर्छ नि क्यारेक्टरको, ठ्याक्क कि त्यो गेटअप त्यस्तै खालको हुन्छ कि त्यो स्वर के भोइस चाहिँ त्यस्तै खालको हुन्छ। त्यही भएर मलाई चाहिँ एकदम दामी लाग्छ यिनीहरूको भिडियो है। अब को कसले पहिलोचोटि हेर्नुभएको छ सबैजनाले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यस्तो भिडियोहरू आइ नै रहन्छ, मैले दिनदिनै अपलोड गरिरहेको हुन्छु एउटा एउटा भिडियो। फुर्सद भएको बेलामा मजाले आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ मेरो भिडियो हेरेर। त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु। भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.
वाह वाह विजयजी, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।